अबको पालो खास खास खबर। मुगलिङमा ट्रक दुर्घटना हुँदा 19 खसी बोका च्यापिएर मरेका छन्। इच्छा कामना गाउँपालिका 4 लेवाटार नजिकै बर्दियाबाट काठमाडौँतर्फ खसी बोका लिएर गइरहेको भे 1 ख 2362 नम्बरको मिनी ट्रक सडकमा पल्टिँदा त्यसमा रहेका 143वटा खसी बोकामध्ये 19वटा च्यापिएर मरेका हुन्। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयकबारे भ्रम फैलाउने काम भएको दुखेसो गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले विधेयक साइबर अपराध रोक्न ल्याइए पनि अभिव्यक्ति स्वतन्त्रता रोक्न खोजिएको भन्दै भ्रम फैलाइएको बताएका हुन्। खानेपानी मन्त्रालयले शनिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै क्षति नभएको जनाएको छ। मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै आगलागीबाट मन्त्रालयका अति आवश्यक कागजातमा कुनै क्षति नभएको उल्लेख गरेको हो। भ्रिकुटी मण्डपमा जारी क्यान इन्फोटेक 2025मा अवलोकनकर्ताको आकर्षणलाई हेरेर विभिन्न प्रविधि कम्पनी तथा सङ्घ संस्थाले आफ्ना ब्रान्ड प्रवर्धनसँगै विशेष छुट र अफर घोषणा गरेका छन्। प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक स्थानीय सफ्टवेयर, कम्प्युटर लगायतमा छुटको व्यवस्था छ।